प्रेसिडेन्ट। आज हामी यहाँ सिंहमारी पार्टी स्थित अफिसमा एउटा मिटिङ बसेको थियौँ, जुन अहिले एउटा विषय चलिरहेको छ बोनस विषय लिएर। र अब यहाँनिर यो बोनस विषय लिएर जुन पहिला अध्यक्ष बिमल गुरुङज्यू हुँदा यो पहाडमा जुन व्यवस्था अध्यक्ष बिमल गुरुङज्यूले चलाउनु हुँदै थियो त्यति बेला र अहिलेको स्थिति, अब यो बोनसमा धेरै भेरिएसन्स भएर आयो। तपाईँको क्या त पहिलादेखि हेऱ्यौँ भने सिपिएमको पालोमा हडताल बसेर, जुलुस लगाएर, पोस्टर निकालेर, भोक हडताल बसेर र यो किसिमको कामहरू बोनसमा हुँदै आयो, बोनसको डिमान्डको निम्ति। र तर यसमा चाहिँ 2009 देखि उता एउटा ड्रास्टिक चेन्जेस आयो बोनसमा। यो त सबै टी गार्डन, दार्जिलिङभरिको सबै टी गार्डनको खटी खाने जो मजदुरहरू छ, खटी खाने जो जनताहरू छन्, उहाँहरूलाई यो स्पष्ट रूपमा थाहा भएकै कुरो हो। र त्यो पिरियड 2009 देखि 2016 को पिरियड कति एउटा स्वर्ण पिरियड पनि हामी भन्छौँ त्यसलाई, जब बिमल गुरुङ थियो, जब बिमल गुरुङले यो व्यवस्था चलाउँदै थियो त्यति बेला यो जुन थियो ABCD भन्ने जुन एउटा क्याटेगोराइज गरेर एउटा टी गार्डनहरूलाई राखेको थियो, बिमल गुरुङले भन्नुभयो त्यति बेला हुँदैन क्याटेगोराइज गर्नु, क्याटेगोराइज गर्नु पर्दैन, सबैजना खटी खाने श्रमिकहरू हो, सबैको आफ्नो आफ्नो एउटा टी गार्डनमा कन्ट्रिब्युसन छ, जुन कन्ट्रिब्युसनले गर्दा यो प्लान्टेसन इन्डस्ट्री चलिरहेको छ, जुन कन्ट्रिब्युसनले गर्दा जुन यो टी इन्डस्ट्री चलिरहेको छ। र सबैभन्दा साह्रो पनि यो दार्जिलिङ हिलमा हो। उकाली ओह्राली पानी झरी नभरिकन खटी खाने जुन मजदुरहरू छ उनीहरूको समय आउँदा चाहिँ, उनीहरूले पाउनु पर्ने कुरो समय आउँदा चाहिँ खोइ त फेरि यो मालिक वर्ग। र त्यसै सन्दर्भमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान बिमल गुरुङज्यूले यो चिठी, आज यो चिठी डिटिए, प्रिन्सिपल सेक्रेटरी डिटिए र आइटिए चेयरम्यानलाई पनि एउटा चिठी लेख्नु भएको छ, अपिल गर्नुभएको छ। र यो चिठीले पनि बताउँछ हामी गोर्खा जनमुक्ति मोर्चा यो प्लान्टेसन जुन इन्डस्ट्री छ, टी इन्डस्ट्री, हामी बाँच्नुपर्छ यो टी इन्डस्ट्री, तर कसको कोअपरेसनले बाँच्छ र एकअर्कामा तालमेल हुनु पर्यो नि। मालिक पक्ष, म्यानेजमेन्ट पक्ष र यता लेबर पक्षको जुन एउटा कन्ट्रिब्युसन, एउटा तालमेल जुन कोअपरेसनले चल्नुपर्ने त्यो हुनु पर्यो नि। र यहाँनिर जब समय आउँछ लेबरले केही पाउने बेलामा र त्यति बेला फेरि हामी यहाँनिर नेगोसिएसनमा बस्नुपर्ने, केमा बस्नुपर्ने, फेरि के गर्नुपर्ने। र अहिले सबै पार्टीको युनियनहरू मिलेर जुन यो बोनसतर्फ लागि परिरहेको छन् र उनीहरूले सौहार्दपूर्ण एउटा कार्य गरिरहेको छन्। र यसमा गोर्खा जनमुक्ति मोर्चाले आउँदो दिनहरूमा जे युनियनहरूले जुन डिसिसन, जुन निर्णयहरू लिन्छन् यसमा हामी पूर्ण रूपले अथवा यो बोनस जुन हामीले चाहेको जुन 20% छ यो यदि भएन रहेछ भने सम्पूर्ण पहाडवासी, यहाँनिर पहाडवासी भन्नाले फेरि तपाईँको बिजनेसम्यानको पनि कुरा आयो। दार्जिलिङमा यो टाउन खालि होइन, यहाँनिर बिजनेस गर्ने सानसानो थुप्रै बजारहरू छ र यो बिजनेसम्यानहरूलाई, बिजनेस पर्सनहरूलाई डाइरेक्टली इन्डाइरेक्टली यो टी गार्डनको वर्करहरूले पनि यो बिजनेसहरू चलिरहेको छ र उनीहरूलाई वास्ता छैन।
र उनीहरू पनि आउनुपर्छ नि यहाँनिर। यो 87वटा टी गार्डनको लेबरहरूले गर्दा यहाँनिर यो बजारहरू चलिरहेको छ, हाट बजारहरू चलिरहेको छ, दोकानपाटहरू चलिरहेको छ र वास्ता छैन उनीहरूलाई। हामी त अपिल गर्छौँ, उहाँहरू पनि अगाडि आउनु पर्यो नि। र आउँदो दिनहरूमा हामी सबैको सहमति लिएर सबै पार्टी, सबै युनियन हामी एकजुट भएर यो मजदुरको हकको निम्ति चाहिँ हामी आउँदो दिनहरूमा यदि 20% भएन रहेछ भने के कसो गर्नुपर्ने त? ओर्लिनु पर्ने मैदानमा, गर्नुपर्ने स्ट्राइक, बस्नुपर्ने भोक हडताल, मालिक वर्गलाई हामी देखाउनु पर्ने यो कार्यहरू पनि हामी गर्न तयार छौँ। अरू केही छ?
27 तारिकको यो ट्रेड युनियनहरूले एउटा भव्य मिटिङ गर्ने भएको छ, जसमा चाहिँ श्रमिकहरूलाई लिएर नै। के तपाईँहरूले त्यो मिटिङमा सहभागिता दिनुहुन्छ?
हजुर हजुर, अवश्य नै हामी यो सम्पूर्ण, हजुर, यो शक्ति प्रदर्शन जुन 27 तारिक हुनेवाला छ, यदि अझै सेकेन्ड फेजको एउटा नेगोसिएसन सायद चल्छ होला र त्यसमा पनि सायद पोजिटिभ एउटा रेस्पोन्स यदि आएन रहेछ भने त्यो प्रदर्शन हुन्छ नै अवश्य नै।
एउटा शक्ति प्रदर्शन देखाउँछु भन्नुभएको छ।
र त्यो प्रदर्शनमा गोर्खा जनमुक्ति मोर्चाले भाग लिएर र अन्य दलहरू जो जति पनि छन् यिनीहरूले भाग लिएर हामी मैदानतर्फ उत्रिएर मालिक वर्गलाई हामी देखाउनेछौँ र जनता के हो रहेछ र मजदुर के हो रहेछ भनेर त्यति बेला हामी जनाउनेछौँ नि। र अर्को कुरा,
आज तपाईँहरूले जुन सभा डाक्थ्यो भन्दै थियो, विशेष यी ट्रेड युनियन यो श्रमिकहरूकै बोनसलाई लिएर हो कि या
हजुर, श्रमिकहरूको बोनस पनि भयो तपाईँको। अब कतिवटा दार्जिलिङमा थुप्रै छ बन्द चिया कमानहरू, बन्सलको प्राय प्राय जस्तो चिया कमानहरू बन्द छ।
9वटा टी गार्डन बन्छ।
म आफै बसोबास गर्ने जुन जग्गा चुङथुङ एक वर्ष बेसी भयो बन्द भएको, अम्बोटे भयो, भन्दाम भयो, थुप्रै टी गार्डनहरू बन्द छ। र यो बन्द चिया कमानहरूमा फेरि दायित्व कसको हो? अब बोनस त पाउँदैन, तरै पनि मान्छे टी गार्डनको मान्छे के हो र, रुची भिजी काम गर्छ, आएर घरमा छोराछोरीलाई राम्रोसँगको लुगा फाटा र के किनिदिउँ भन्ने उनीहरूको इच्छा चाहना हुन्छ त्यो गरिब आमा बाउको, तर आएर बोनस छैन, चिया कमान बन्द छ। अब यो दायित्व यो दार्जिलिङमा अब जिटिए चलाउने नेतृत्व वर्गहरू पनि छन् यहाँनिर, यो जिटिए व्यवस्था चलाउने पार्टी पनि छन् यहाँनिर, जो सत्तारूढ पार्टी छन्, र उनीहरूको पनि दायित्व हुन्छ। र हामी त अपिल गर्छौँ, हामी रिक्वेस्ट गर्छौँ उहाँहरूलाई, त्यो बन्द चिया कमानहरूको निम्ति पनि केही गरिदिनुहोस् न तपाईँहरूले। बरु तपाईँहरूले ठुल्ठुलो खर्च सेलिब्रेटीहरूले जस्तो गर्ने खर्च आफ्नो पार्टीको फाउन्डेसन डेमा जुन खर्चहरू गर्नुहुन्छ कति करोडको, बरु त्यो त एउटा श्रमिकलाई दिँदा हुन्थेन र? कति घर टल्थ्यो त्यहाँनिर, कति करोड त्यहाँनिर कामहरू भएर जान्थ्यो होला, होइन? र यो मिटिङ पनि आजको हामी एउटा सबै कमानको रिप्रेजेन्टेटिभहरूलाई लिएर हामी बसेको मिटिङ हो। यसमा स्टाफ थियो आजको मिटिङमा, र आजको मिटिङमा लेबर पक्षबाट प्रत्येक कमानको ल लिएर बसेर चाहिँ चिन्तन मनन गरेर के कसो गर्नुपर्ने त, साँच्ची नै जहिले पनि हामी कराइबस्नु यो गार्डनको निम्ति, कहिलेसम्म गर्ने, यसको एउटा कन्क्लुजनमा आउन। अब हामी अब अर्को वर्षदेखि नेक्स्ट इयरदेखि अब फेरि यो किसिमको नेगोसिएसनहरू बस्नु नपरोस्, एउटा केही न केहीमा आउनुपर्छ। र यसमा सबैको सहभागिता, सबैको कोअपरेसनले हो भने राम्रोसँगले चल्छ। र आउँदो दिनहरूमा श्रमिकको निम्ति हामी के कसो गर्नेछौँ, यो गोर्खा जनमुक्ति मोर्चा जहिले पनि तत्परै लागि परिरहेको हुन्छ।
सुन्नुहोस् न, यो बोनसतर्फको एकतर्फ त्यो समस्या छँदैछ है, र अहिले पहाडको जुन राजनीतिक अवस्था एउटा डामाडोल स्थितिमा देखा परिरहेछ, त्यो माथि चाहिँ गोर्खा जनमुक्ति मोर्चाले कसरी सोचिरहेछ? किन केही दिन अघि मात्र तपाईँहरूकै पार्टी अध्यक्ष महासचिवहरूले चाहिँ देशका गृहमन्त्रीलाई भेटे भन्ने यहाँनिर जुन भनाइ छ, तर त्यसलाई यहाँनिर धेरै राजनीतिक दलहरूले नकारिरहेछ। त्यो एउटा वास्तविक त्यो नाटक मात्रै भेटेन भन्ने आरोपहरू पनि छन्।
अब पहिला जुन चाहिँ दिल्ली गएर जुनै पनि मिनिस्टर, त्यो अलिकति थुप्रै राजनैतिक दलहरू दिल्लीतर्फ पनि गएको हामीले देखेकै हौँ र फोटो सेसन गर्ने पनि देखेकै हौँ। अब गोर्खा जनमुक्ति मोर्चाले यो सबै कुरोमा विश्वास राख्दैन। त्यहाँ गएर नेतृत्वहरूलाई भेटेर, मिनिस्ट्री अफिसमा गएर मिनिस्टरहरूसँग भेटेर फोटो खिचाएर ल्याएर यो पहाडमा फोटो देखाएर यो लन्डाउने काम गर्दैन गोर्खा जनमुक्ति मोर्चाले। अब उसो गोर्खा जनमुक्ति मोर्चाले काम गर्छ, जेन्युनली काम गर्छ। र हिजो अस्ति होम मिनिस्टरलाई भेटेको हाम्रो अध्यक्ष स्वयं बिमल गुरुङज्यू, रोशन गिरीज्यू र अन्य नेतृत्वगण हाम्रो नोमन राई भाइज्यू उहाँहरू जानुभएको थियो। र विथ यहाँनिर फेरि हाम्रो रिप्रेजेन्टेटिभ, पब्लिकको रिप्रेजेन्टेटिभ हाम्रो एमपी श्री राजु विष्टज्यू उहाँ पनि उपस्थित हुनुहुन्थ्यो र उहाँलाई पनि सोद्धा हुन्छ, तपाईँहरूले रिपोर्टर तपाईँ दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूले सोद्धा हुन्छ उहाँलाई पनि। र हामी त्यहाँ दिल्लीमा गएर अब यो कतिवटा कुरो चाहिँ हामी त नि सस्पेन्स पनि राखौँ भन्छौँ। यो डल्लै फेरि अहिले यहाँनिर डल्लै वात्तै बताइदिइहाल्यो भने के हुन्छ भने नि त्यो मजै आउँदैन क्या त। र यति राम्रो कुराहरू भइरहेको छ यो दार्जिलिङको निम्ति।
यो केही दिन
र
अघि तपाईँहरूकै महासचिवले एउटा स्टेटमेन्ट दिनुभएको थियो, हामीले पिपिएसमाथि कुरा गऱ्यौँ र 11 जनजातिमाथि मिनिमम वेजेसमाथि भन्ने कुरा उहाँहरूले बयान दिनुभएको थियो।
हजुर
तर यहाँनिर अलिकति असमञ्जक कुरा के देखा पर्छ भने तपाईँहरूकै अध्यक्षले है यो केही समय अघि उहाँले एउटा स्टेटमेन्ट दिनुभयो, हामी पिपिएस होइन हामी पिएस मात्रै भन्ने उहाँको बयान थियो।
हजुर
फेरि अहिले आएर फेरि पिपिएस भनिरहेछ, फेरि 11 जनजातिको कुराहरू, 11 जनजातिको विषय सन्दर्भ लिएर आरटिआईको एउटा रिपोर्टहरू, आरजिआई रिपोर्टहरू त्यहाँ देखा परिरहेछ। त्यो माथि पनि के कस्तो प्रकारको यहाँनिर असमञ्जसको कुराहरू, यहाँनिर कन्फ्युजन यहाँ देखा परिरहेछ नि।
होइन, यो पिपिएस होस् पिएस होस्, चाहे कुनै पनि कुरोमा, चाहे कुनै पनि जग्गामा, सायद कुनै पनि कुरो दिँदा कोही व्यक्तिलाई पनि सायद त्यो पर्मानेन्ट हुँदैन होला, त्यसको एउटा फेरि पछि गएर केही न केही चाहना हुन्छ है होला, मेबी हुनसक्छ, पर्मानेन्ट हुनु नसक्ला। फेरि त्यो एउटा उसले हासिल गरिसकेपछि फेरि उसको चाहना हुन्छ अर्को केही पाऊँ, अर्को केही गरौँ भन्ने। र हामीलाई यहाँनिर पहाडमा सल्युसन चाहिएको छौँ, तराई डुवर्समा हामीलाई एउटा सल्युसन चाहिएको छ। पर्मानेन्ट पोलिटिकल सल्युसन होस्, पर्मानेन्ट पोलिटिकल सल्युसन होस्, किनभने 2017देखि नोमिनेट गरेर स्टेट गभर्मेन्टले नोमिनेट गरेर दुई चारजनालाई खडा गरेर स्टेटको तागतमा यहाँनिर एउटा व्यवस्था चलाइरहेको छ। यो भइरहेको छ त। यहाँनिर कतिजना सेक्सन मान्छेहरू छ होला सायद, होइन हामी त्यहाँ गरेर हामी त्यतैपट्टि हामी लागि पर्नुपर्छ भन्ने होला, तर लार्जर सेक्सन व्यक्तिहरू, लार्जर सेक्सन मान्छेहरू के छ भने होइन यस्तो हुँदैन नि, दार्जिलिङमा यो पहाडमा तराई क्षेत्र डुवर्समा चेन्जेस आउनुपर्छ, परिवर्तन आउनुपर्छ। र परिवर्तन कसले हुन्छ? र त्यही परिवर्तनको निम्ति त गोर्खा जनमुक्ति मोर्चा तत्पर छ, त्यही परिवर्तनको निम्ति त गोर्खा जनमुक्ति मोर्चा दिल्ली गएको हो र त्यही परिवर्तन खोज्नको निम्ति नै होम मिनिस्टरलाई भेटेको हो। र यो कुरोहरू चल्दै जान्छ नि, दिल्लीतर्फ हामी लागि परिरहेको छौँ।
तर अहिले पहाडमा हेऱ्यौँ भने नि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भारतीय जनता पार्टीसँगको गठबन्धन दल, उहाँहरूले एउटा असन्तुष्ट जाहेर गर्दै अहिले कालो झन्डा लाउने, पहाडदेखि तराईसम्मको एउटा कालो झन्डा उहाँहरूले लाउने कार्य यो अभियान गरिरहेको छ।
हजुर,
एकतर्फ तपाईँहरू गृहमन्त्रीलाई भेटेर यहाँनिर राम्रो वार्तालाप भएको या बयान दिइरहेको, एकतर्फ उहाँहरू फेरि असन्तुष्ट भएको यहाँनिर देखा परिरहेछ नि। यो यहाँनिर अलिकति के भने असमञ्जनी जनता जनार्दनहरूले चाहिँ कन्फ्युजनमा देखा परिरहेछ। एक दलले गएर राम्रो भएको देखाउँदैछ, अर्को दलले फेरि त्यही सरकारलाई, त्यही बीजेपी सरकारलाई नै असन्तुष्ट भरोसा उडिसकेको देखाइरहेछ।
होइन, म मेरो पर्सनल पोइन्ट अफ भ्यूमा, मेरो पर्सनल सोचमा त गोर्खा राष्ट्रिय मुक्ति मोर्चा GNLF पनि त्यो असन्तुष्टि त नहुनुपर्ने। उहाँहरूले पनि जातिको निम्ति काम गरेर आइरहनु भएको छ अहिलेसम्म र उहाँहरूको एउटा पार्टीको प्रोग्राम हो त्यो कालो झन्डा एउटा प्रोग्राम हो। कालो झन्डाले असन्तुष्टि खालि सायद ल्याउँदैन होला होइन, एउटा म्याच।
तर उहाँहरूको त बयान स्टेटमेन्ट त्यही छ नि, उहाँहरूले त बारम्बार स्टेटमेन्ट त्यही दिइरहेको छ नि, असन्तुष्ट केन्द्र सरकारसँग, भारतीय जनता पार्टीका केन्द्र सरकारसँग चाहिँ असन्तुष्ट जाहिर गरिरहेछ नि उहाँहरूले, बारम्बार उहाँहरूको स्टेटमेन्ट त त्यही आइरहेछ।
हजुर, होइन, मलाई चाहिँ लाग्छ अब यो असन्तुष्टि नभएर एउटा एक किसिमले उहाँहरूको एउटा त्यो जुन प्रोग्राम कालो झन्डाको जुन प्रोग्राम गर्नुभयो त्यो पनि ठिकै नै हो। अन्त सेन्ट्रल गभर्मेन्टलाई यो जुन चाहिँ 11 जनजातिको विषयमा प्रेस गर्नुपर्ने, सेन्ट्रल गभर्मेन्टलाई कतिवटा कुरो यो पहाडवासीले जुन गुमाएको कुरोहरू छ यो प्रेसर गर्नुपर्ने, यो पनि जायजै हो। हुनसक्छ उहाँहरूले यो प्रोग्राम गर्नुभएको। र हामी पनि, र जुन हिजो अस्ति अध्यक्ष महोदयले पनि हाम्रो भन्नुहुँदै थियो कि हामी गर्छौँ नि कल, जति पनि स्टेक होल्डर्सहरू छ दार्जिलिङमा होइन, जतिजना म त भन्छु अझै सबै पोलिटिकल पार्टी यहाँनिर एक्सक्लुड नगरौँ कि यो पोलिटिकल पार्टी हामीसँग मिल्दैन भन्ने होइन। यो राम्रो कुरोको निम्ति हामी दिल्ली गएर राम्रो एउटा कुरो यहाँनिर देखा पर्नु लागिरहेको छ हाम्रो पब्लिकको निम्ति, हाम्रो जनताको निम्ति। रिपोर्टर तपाईँहरू दाजुभाइहरू जो तपाईँहरूले इन्डिपेन्डेन्टली जुन काम गर्नुहुँदै थियो, तर बिचमा गएर फेरि तपाईँहरूलाई पनि एउटा रोकथाम गर्ने कुरोहरू पनि बिचमा भएर आएको थियो र योहरूलाई पनि सौहार्दपूर्ण एउटा कम्फर्टेबल वातावरण यो पहाडमा चाहेको छ र त्यसको निम्ति हामी पहल गर्दैछौँ। सबै पार्टीहरूलाई कल गरेर उनीहरूसँग बसेर उनीहरूको कन्सेन्ट लिएर हामी काम गर्नेछौँ फर्दर।
2006 देखि 7मा तपाईँहरूको पार्टी स्थापना भयो, अलग राज्य मुद्दालाई लिएर तपाईँहरूको पार्टी स्थापना गरियो है।
हजुर हजुर,
तर कालान्तर पछि आएर यो 17मा यो यसको दिशाहीनतर्फ नै भयो भनौँ न है। पछि फेरि तपाईँहरू फेरि विस्थापितबाट वापस आइसकेपछि है, त्यो पहाड फर्किसकेपछि फेरि तपाईँहरू यो मुद्दालाई अगाडि लानु सकेन नि। यो अहिले तपाईँहरू पिपिएस भनिरहेछ, 11 जनजाति भनिरहेछ, अलग राज्य गोर्खाल्यान्डमा अडिग बस्नु सकेन नि।
हेर्नुहोस् है, गोर्खा जनमुक्ति मोर्चाले त नि किसिम किसिमको टेस्ट गरेको छ तपाईँको क्या त। Test in the sense Gorkha Janmukti मोर्चाले हरेक कुरो भोगेको छ। गभर्मेन्टको प्रेसर, पुलिसको प्रेसर, हतकडी लाएर पक्रेर लाने प्रेसर, लगेर कोर्टमा प्लेस, जेलमा प्लेस होइन। र यो पार्टीले शहीद पनि देखेको छ। शहीद कस्तो हुँदो रहेछ, सायद अब आउँदो पार्टीहरू थुप्रै आउँछ होला, सायद नयाँ पार्टी आउला कि कसो होला कि, देखेको होला र सङ्घर्ष गरेको होला र शहीदको खुन कसरी बग्दो रहेछ त्यो देख्ला र र गोर्खा जनमुक्ति मोर्चाले यो सबै कुरो देखेको छ। हामीले बिर्सेको छैनौँ नि, हामीले छुट्टै राज्यको डिमान्ड, छुट्टै राज्यको जुन माग छ हामीमा छ, त्यसको निम्ति हामी तत्पर छौँ, हामी लागि नै परिरहेको छौँ। तर यहाँनिर 2017देखि
7देखिको 17सम्मको जुन तपाईँहरूको रफ्तार थियो नि, त्यो रफ्तार अहिले देखा पर्दैन।
अब रफ्तार कसरी देखा पर्दैन भने नि, जुन सरकारले चाहिँ यहाँनिर आदि सरो गोर्खा जनमुक्ति मोर्चाको क्याडरहरू भाग्नु परिरहेको, दिशाहीन भइरहेको, बाहिर बसिरहेको, कोही कता कता बसिरहेको, घरमै नभएको, कोही प्राय प्राय जेल, म स्वयंमै होइन 3 पल्ट। अन्त यस्तो स्थितिमा चाहिँ सिचुएसनलाई कस्तो चाहिँ यहाँनिर के कसो गरेर चाहिँ बनाएर राखेको थियो भन्नुहोस् त। र यस्तो कुरोमा हामी अब रिभाइभ भएर चाहिँ यही कुरालाई हामी फेरि अब दोहोऱ्याउँदैछौँ, जान्दैछौँ हामी।
होइन कतै यहाँनिर होइन कतै यो एउटा नि तपाईँलाई प्रश्न के राख्न चाहेँ भने यो 80को दशकमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष स्वर्गीय सुभाष सिंहज्यूले जुन सुरु गर्नुभएको यो अलग राज्य गोर्खाल्यान्ड भन्ने नाम उहाँले दिए, तर पछि आएर उहाँले नै यो नफल्ने बन्तरुल भनेर उहाँले विराम लगाए।
हजुर हजुर हजुर।
त्यहाँबाट पछि 2007देखिको फेरि 17सम्मको जुन झिल्का उठ्यो है, गोर्खा जनमुक्ति मोर्चाले फेरि यही जुन मुद्दालाई नै अगाडि लगेर आयो। त पछि आएर फेरि 17देखि यता फेरि यो विराम लाग्नुमा कतै नफल्ने बन्तरुललाई नै गोर्खा जनमुक्ति मोर्चाले पनि अप्नाए क्या हो भन्ने फर्मुला अप्नाए क्या हो, पछिबाट बुझ्यो क्या हो भन्ने कुरोहरू या गोर्खाल्यान्ड हुँदैन क्या हो भन्ने प्रश्नहरू पनि यहाँनिर धेरै पहाडमा धेरै बुद्धिजीवी या नागरिकहरूमा यो पनि चर्चामा आयो।
हामीले यो जुन गोर्खाल्यान्डको डिमान्ड गरेको छौँ यो पनि त एउटा कन्स्टिट्युसनल राइट हो होइन। कन्स्टिट्युसनको आधारमा त, संविधानको आधारमा त हाम्रो राइट बन्छ होइन, हाम्रो अधिकार बन्छ। र हामी त विश्वास गर्छौँ, हामी विश्वस्त छौँ, फल्छ नि बनतरुल, एक दिन फल्छ अवश्य बनतरुल। र त्यति बेला फलेको समयमा चाहिँ अब अहिले हामीले यो भन्नु सक्दैनौँ नि कहिले फल्छ, त्यसको बिजन उम्रिँदैछ कि के कसो हो, तर फल्छ अवश्य नै, यो फलेकै हुन्छ
यहाँ कतिपय राजनीतिक दलहरूले दिने सही छ माग्ने गलत छ भनेर पनि यो पनि आरोपहरू लगाइरहेछ।
होइन।
किनभने यहाँनिर धेरै राजनीतिक दलहरू, यहाँ पहाडमा प्रशस्त राजनीतिक दलहरू छ र छुट्टै छुट्टै यहाँनिर डिमान्डहरू राखिराखेको छ, केन्द्र सरकारलाई होस् या राज्य सरकारलाई राख्नु पर्दाखेरि। र यहाँनिर अलग राज्य गोर्खाल्यान्ड एकतर्फ छ, पिपिएस यहाँनिर सँगसँगै 11 जनजाति, छैटौँ अनुसूचीको कुराहरू, यहाँनिर यो विभिन्न मुद्दाहरू लिएर कतै यो सरकार नै कन्फ्युजनमा छ कि यहाँनिर सरकारलाई बुझाउन सकेको छैन कि यहाँका क्षेत्रीय राजनीतिक दलहरूले भन्ने।
अब विशेष गरी चाहिँ एउटा कुरो चाहिँ हो, एकताको पनि सायद
किन एकत्रित चाहिँ भएर एउटा मञ्चमा चाहिँ किन आउनु सक्दैन जातीय मुद्दालाई लिएर भन्ने?
अब आफ्नो आफ्नो सायद विभिन्न पोलिटिकल पार्टीहरूको आफ्नो आफ्नो पर्सनल एजेन्डाहरू होला होइन, आफ्नो आफ्नो पर्सनल एजेन्डा होला र आफ्नो आफ्नो के कसो सोच होला। तर अब आउँदोको दिनहरूमा अब विशेष गरी आजको त यो जुन एउटा प्रेससँग भेटवार्ता थियो यो त अब स्पेसली बोनसलाई ल्याएर थियो, तरै पनि तथापि अब अलिकति डाइभर्ट भएर कतिवटा कुरामा गयो, तर पनि केही छैन। तर तपाईँहरूलाई पनि थाहा भएकै कुरो हो कि बिमल गुरुङज्यू, बिमल गुरुङ यो पहाडमा हुँदा अहिले प्राय प्राय जनता, प्राय प्राय मानिसहरूले पनि यो बुझिसकेको छ कि ती व्यक्तिले, बिमल गुरुङले जति बेला यो व्यवस्था यहाँनिर पहाडमा चलाउँदै थियो त्यति बेला ठिक थिएछ हौ भन्ने यो मान्छेमा त बिस्तारै यो सोच, यो फिलिङ यो आउनु थाल्यो नि, अब मान्छेमा आउँदैछ नि अब। र त्यसै कारण पनि गोर्खा जनमुक्ति मोर्चाले अब यो सबै डिमान्डहरू हामीले बिर्सेको छैनौँ नि, हामी लागि पर्दैछौँ नि, यसमा तत्पर छौँ हामी। हामी एकदम लगनशील हिसाबले हामी अगाडि बढिरहेको छौँ। हामीले ट्र्याक छोडेको छैनौँ गोर्खा जनमुक्ति मोर्चाले। बिचमा आएर हामीलाई जस्तो असुविधा कसलाई भयो होला भन्नुहोस्, तपाईँहरूलाई थाहै छ। अध्यक्ष भाग्नु पर्यो कता कता के को कहाँ केही थिएन, तर बिस्तारै गएर यो फेरि हामीले यहाँनिर इस्ट्याब्लिस गरेर हामी चलिरहेको छौँ, राम्रो ट्र्याकमा छौँ हामी। र बिमल गुरुङ जहिले पनि यो जातिको भलाइको निम्ति, अहिले बोनसकै कुरा गर्दा पनि उहाँ हुँदा मैले अघि भनिहालेको थिएँ, उहाँ हुँदा के हुन्थ्यो भन्नुहोस् त, 20% केही गर्नु पर्थेन, सुती सुती लेबरहरू घरमै बसिरहेको हुन्थ्यो, टक्रकै 20% आइहाल्थ्यो, एउटा पोस्टर धरी लेख्नु पर्थेन, अलिकति पनि कसैलाई केही डिमान्ड गर्नु पर्थेन। यो हुँदै थियो त 2009देखि 2016सम्म। अहिले 2017देखि के कसो भएर गयो भन्नुहोस् त, यसको रेस्पोन्सिबिलिटी को हो? र अब जनताले पनि बुझ्दैछ नि यहाँनिर को नेतृत्व ठिक रहेछ, को बेठिक रहेछ, को सही रहेछ र कसले चाहिँ अब हामीलाई सही दिशामा लान्छ भन्ने यो जनतालाई थाहा भइसकेको छ।
तपाईँलाई एउटा अन्तिम प्रश्न राख्न चाहन्छु, जुन चाहिँ अहिले पहाडमा नयाँ पार्टीको एउटा स्थापनाको लागि पनि तयारी चलिरहेको, समीक्षा सभाहरू चलिरहेको छ उहाँहरूको, र यो यसमा धेरै जसो सुन्नुमा आइरहेछ गोर्खा जनमुक्ति मोर्चाकै धेर जस्तो प्रतिनिधित्वहरू जो चाहिँ दाजुदेखि छुटेर गएपछि त्यहाँनिर त्यो पार्टी खोल्नुको लागि तयारीमा छ भन्ने छ नि, यसलाई चाहिँ कसरी?
हजुर भन्नुहोस्। अब कुनै न कुनै व्यक्ति, कुनै न कुनै लिडरसिप उसको पहिलाको दिनहरूमा यसो हामीले केलाएर हेऱ्यौँ भने त कुनै न कुनै पार्टीसँग हुन्छै हुन्छ, संलग्न ऊ भएकै हुन्छ। ऊ कुनै न कुनै पार्टीसँग उसको सहभागिता, उसको त्यो पार्टीमा उसले इन्क्लुड भएर काम गरेकै हुन्छ, चाहे गोर्खा जनमुक्ति मोर्चा होस्, चाहे बिजिपिएम होस्। र यहाँनिर नयाँ पार्टी खोलिँदैछ अरे भन्ने सुन्नुमा आउँदैछौँ हामी पनि, हाम्रोमा पनि आउँदैछ। नयाँ पार्टी खोलिन्छ कि अब पुरानै पार्टीलाई मोडिफाई हुन्छ कि मोडिफिकेसन हुन्छ कि के कस्तो हुन्छ, अब त्यो हामीलाई थाहा छैन, होइन। तर पनि यहाँनिर खालि प्रश्न चाहिँ के आउँछ भने गोर्खा जनमुक्ति मोर्चाकै क्याडरहरू, गोर्खा जनमुक्ति मोर्चाकै मेम्बरहरू, अब पहिलाको त्यो पार्टीमा सायद दुई चारजना जोडिन्छ होला, दुई चारजना मध्येमा त्यहाँनिर पहिला हाम्रो पार्टी छोडेकोहरू होला, बिजिपिएम पार्टीकै हुनसक्छ, गोर्खा जनमुक्ति मोर्चाको हुनसक्छ, जिएनएलएफको हुनसक्छ, अन्य दलहरूको पनि हुनसक्छ नि। यहाँनिर हार्ड एन्ड फास्ट गोर्खा जनमुक्ति मोर्चाकै दुई तिनवटा फेसहरू होला सायद गोर्खा जनमुक्ति मोर्चाको, र यसले साबित गर्दैन कि सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाको क्याडर यो नयाँ पार्टी खोल्नुमा तत्पर भइरहेको छ भन्ने यसले दर्शाउँदैन नि।
यो नयाँ पार्टीले गोर्खा जनमुक्ति मोर्चा या अन्य राजनीतिक दलहरूलाई प्रभाव पर्छ पर्दैन?
हामीलाई त लाग्छ, अघि नै मैले भने नि एउटा कुरा के भन्नुहोस् त, जुन पोलिटिकल पार्टीहरूले नि यो पहाडको इतिहास के छ भन्नुहोस् त, जनताको भलाइको निम्ति मैदानमा उत्रिएर सङ्घर्ष गरेर सरकारको विरुद्ध, सरकारले जुन हिसाबले एउटा शोषण गरेर चलाउनु खोजेको थियो, सरकारले एउटा एक किसिमको पहिलाको सरकार होस् चाहे अहिलेको सरकार होस्, हामी यहाँनिर पोलिटिकल पार्टीको कुरा गर्दैनौँ, तर सरकारले चाहिँ जुन हामी यो गोर्खा सन्तान वञ्चित भएर बसेको थियौँ र हैकमवाद गरेर यहाँनिर हैकमवाद गरेर यहाँ जुन हिसाबले चलाउनु खोजेको थियो त्यसको आवाज उठाएर चाहिँ पोलिटिकल पार्टीहरू जन्मेको हो नि त। यो पहाडमा गोर्खा लिग जन्मेको हो, जिएनएलएफ दिवंगत नेता श्री सुभाष घिसिङज्यू, उहाँले यो पहाडमा जिएनएलएफ पार्टी जगायो, उब्जायो र जनतालाई बताइदियो कि हाम्रो समस्या के हो रहेछ त हौ, हामीले के माग्नुपर्ने रहेछ भनेर। 2007मा 7सम्म पनि यो कुरोहरू फुलफिल नहुँदा बिमल गुरुङले फेरि यो सुतिरहेको जनतालाई फेरि जगाउने काम गरे नि त्यति बेला। र हामीलाई पो थाहा छ त, हामीले देखेको छौँ नि यहाँनिर आन्दोलन कस्तो हुँदो रहेछ, शहीद कस्तो हुँदो रहेछ, कतिको कठिनाइ पर्दो रहेछ। यहाँनिर कतिजनालाई त यहाँ थाहै छैन। यहाँनिर पुलिसको केस भनेको, कानुन भनेको के रहेछ, केस लाग्दा के हुँदो रहेछ, जेल बस्दा के हुँदो रहेछ र विस्थापित हुँदा के हुँदो रहेछ, आफ्नो घरमा बस्नु नपाउँदा के हुँदो रहेछ, शहीद के हुँदो रहेछ, यो गोर्खा जनमुक्ति मोर्चाले जानेको छ। र म त यहाँनिर केही देख्दिनँ यहाँनिर कुनै डिफ्रेन्सेस आउँछ, कुनै ठुलो डिफ्रेन्स यहाँनिर भएर यो पहाडमा हुन्छ भन्ने म केही देख्दिनँ, किनभने हामी लागि परेको छौँ अब गोर्खा जनमुक्ति मोर्चा।
अघि नै बोलिसकेको छ कि त्यसले गर्दाखेरि अलिकति पोलिटिकल ट्रिपको त अघि नै त्यो।
ठिकै ठिकै छ।